म आज तपाईहरुलाई चाहिँ यो एक्सेलमा डाटा एन्ट्री गर्ने कसरी, डाटा एन्ट्री कसरी गर्ने भन्ने कुराहरू चाहिँ देखाउन गइरहेको छु। डाटा एन्ट्री बक्स कसरी तयार गर्ने भनेर देखाउन गइरहेको छु। त सर्वप्रथम त हामीले चाहिँ एक्सेलमा तपाईहरुलाई चाहिने के के कुराहरू चाहिन्छ, जस्तो मैले चाहिँ यहाँ इक्जाम्पल ग्रुपमा admit number, name, class, subject भनेर राखेको छु। तपाईहरुले पनि आवश्यकता अनुसार यो सेट गर्न सक्नुहुनेछ। त्यसकारण मैले सबभन्दा पहिला चाहिँ यसलाई सेलेक्ट गर्छु। सेलेक्ट गरेपछि अल्ट डी ओ गर्छु। यस्तो खालको डायलग बक्स आउँछ। यस्तो खालको डायलग बक्स आइसकेपछि यहाँनिर तपाईले आवश्यकता अनुसार के गर्न सक्नुहुन्छ त भन्दाखेरि डाटा एन्ट्री गर्न सक्नुहुन्छ। 1 एडमिन नम्बर चाहिँ 1 राखेँ मैले, नाम चाहिँ आरआइटिए रिता भनेर राखेँ हैन, ट्याब गर्छु, क्लास चाहिँ 11 भनेर राख्छु, त्यसै गरी सब्जेक्ट चाहिँ इङ्ग्लिस भनेर राख्छु हैन। अब ENIGLENGLISH भनेर राखेँ। अब इन्टर गऱ्यो भने तपाईँको के भयो त यहाँ डाटा एन्ट्री भएपछि एवं रीतिले तपाईँले यसरी डाटा चाहिँ एन्ट्री गर्न सक्नुहुन्छ है त।